केही समय अगाडि म शङ्खमूलको बाटो हिँड्दै थिएँ। त्यहाँनिरको एउटा चिया पसलमा लेखिएको थियो 2.5 million tea served। त्यो चिया पसल खुलेको करिब करिब 7 वर्ष भयो र उनीहरूले 2.5 million cup of tea चाहिँ बेचिसकेछन्। त्यसको मतलब 25 लाख चिया चाहिँ उनीहरूले बेचिसकेछन्। त्यसपछि मेरो माइन्डमा चाहिँ उनीहरूले कति कमाए होलान् र उनीहरूको व्यापार कस्तो भयो होला भनेर यसो क्यालकुलेट गर्न मन लाग्यो। मलाई सबै कुरा त थाहा छैन, जस्तै जग्गाको भाडा कति पर्यो, त्यहाँ बिजुलीको पैसा कति उठ्छ, स्टाफलाई स्यालेरी कति दिन्छन्, कतिजना स्टाफ छन्, त्यो पनि मलाई थाहा छैन। तर सरसर्ती सामान्य जेनरल हिसाब, टेन्टेटिभ हिसाब चाहिँ गर्न मैले ट्राई गरेँ। यदि तपाईँ पनि चिया पसल खोल्ने प्लानमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो विशेष हुनेछ। अन्तिमसम्म जसरी पनि हेर्नुहोला। ल अब सुरु गरौँ। मैले यहाँनिर डायरीमा केही लेखेर राखेको छु। एभरेजमा चाहिँ त्यो पसलमा 7 वर्षको दौरानमा चियाको प्राइस चाहिँ 30 रुपियाँ हुन सक्ने मैले आकलन गरेँ र यो चाहिँ एभरेज भ्यालु हो, टेन्टेटिभ भ्यालु है त, यो चाहिँ एक्ज्याक्ट भ्यालु छैन। सो मानिलिउँ कि त्यहाँनिर चाहिँ 7 वर्षको दौरानमा चियाको एभरेज प्राइस चाहिँ 30 रुपियाँ थियो अरे। उनीहरूले कति कप बेचे? 25 लाख कप अफ टी बेचे। भनेपछि उनीहरूले चियाबाट टोटल कति पैसा कमाए त 7 वर्षमा? त्यो चाहिँ हुन आउँछ 7 करोड 50 लाख रुपियाँ। र 7 वर्ष उनीहरूले यदि पसल चलायो भने एभरेजमा उनीहरूको हरेक वर्ष चाहिँ 1 करोड 7 लाखको चिया बिक्री हुँदो रहेछ। 1 करोड 7 लाखको भनिसकेपछि मानिलिउँ कि हरेक महिनाको भाडा अनि स्टाफको खर्च र त्यो दुध पानी किन्नुपर्ने खर्च र मेन्टेनेन्स चार्ज यो सबै गरेर चाहिँ 70 लाख जति उठ्यो अरे वर्षभरिमा मानिलिउँ, जुन धेरै हुनसक्छ र 70 लाख मानिदिउँ। 70 लाख हो भने उनीहरूको हरेक वर्षको नाफा चाहिँ हुन आउँछ 37 लाख रुपियाँ। भनेपछि चिया बेचेर मात्रै हरेक वर्ष चाहिँ 37 लाखको प्रफिट कमाउन सकिँदो रहेछ। अब यो त ठिकै थियो, यहाँसम्म ठिकै थियो, तर मैले के देखेँ भने चिया पसलमा चाहिँ चुरोट बिक्री त जसरी पनि हुन्छ र चियासँग चुरोट नखाने त मान्छे खासै नहुँदो रहेछ। त्यहाँनिर म जस्तो मान्छे गयो भने त त्यहाँनिर चुरोट नखालान्, तर कोही कोही मानिसले चाहिँ एउटै कप अफ चियासँग चाहिँ दुई तिनवटा चार पाँचवटा चुरोट पनि खाँदो रहेछन्। र टेन्टेटिभ चाहिँ मैले के मानिदिएँ भने उनीहरूले चाहिँ हरेक एउटा चियासँग चाहिँ हरेक एउटा चुरोट बेचे भनेर मानिदिएँ। त्यसो हो भने उनीहरूले टोटल चुरोट 7 वर्षमा 25 लाखवटा चुरोट बेचे। 25 लाखवटा चुरोट बेचे भनिसकेपछि उनीहरूले चाहिँ हरेक एउटा चुरोटमा 5 रुपियाँ नाफा खाँदा रहेछन्। 5 रुपियाँ नाफा खाने हो भने टोटल चुरोटबाट आउने प्रफिट हुन्छ 1 करोड 25 लाख रुपियाँ। र 1 करोड 25 लाख रुपियाँलाई चाहिँ 7 वर्षमा डिभाइड गर्ने हो भने हुन आउँदो रहेछ 17,85,000 चान्चुन आउँछ। त्यसलाई 17,50,000 मानिदिउँ र मानिलिउँ कि हाम्रो चुरोट अलिक धेरै बिक्री हुन्छ होला, यसलाई 18 लाख चाहिँ टेन्टेटिभ मानिदिउँ। 18 लाख रुपियाँ हरेक वर्ष चाहिँ चुरोटबाट मात्रै नाफा आउँदो रहेछ। अघि नैको हाम्रो चियाको नाफा चाहिँ 37 लाख रुपियाँ थियो र यो चुरोटबाट आउने नाफा चाहिँ 18 लाख हुन आउँदो रहेछ। 18 लाख प्लस 37 लाख जोड्दाखेरि टोटल 55 लाख रुपियाँ हुँदो रहेछ। भनेपछि चिया पसलबाट हरेक वर्ष 55 लाखको नाफा, त्यसको यसमा मोमो चाउमिन किन बेच्नु पर्यो? र सामान्यतया मैले के पनि बुझेँ भने मानिसहरू रेस्टुरेन्टभन्दा चिया पसल छिर्न प्रिफर गर्छन् र अहिलेको चिया पसलहरू झकै झकाउ पनि छन् र एकदम हेर्दाखेरि स्ट्यान्डर्ड राम्रो पनि देखिन्छ, त्यहाँ गएर फोटो खिच्न पनि राम्रो फोटो आउँछ। त्यो चिया पसलमा छिर्दाखेरि चाहिँ अब मोमो चाउमिन खानुपर्ने प्रेसर पनि हुँदैन, चिया मात्रै पनि खान पाइयो। त्यही भएर रेस्टुरेन्टहरू खाली धेरै देखिन्छन् आजकल र चिया पसल चाहिँ भरिभराउ देखिन्छन्। र चिया पसलबाट हरेक वर्ष 55 लाखको नाफा पनि कमाउन सकिँदो रहेछ। सायद त्यही भएर पनि हुनसक्छ आजकल हरेक मानिसहरू चाहिँ चिया पसल खोल्नको लागि चाहिँ लालायित छन्। अनधिकृत स्रोतबाट आएको एउटा रिपोर्ट अनुसार काठमाडौँ भ्यालीमा हरेक दिन 40 लाख कप चिया चाहिँ पिउने पनि गरिन्छ अरे। र कतिपय कप अफ चिया चाहिँ घरमा पिएला, कतिपय पसलमा पिएला। अहिले चिया पसलहरू धेरै खोलिएको देखिए तापनि अझै पनि मार्केटमा स्पेस भने छ, स्याचुरेट भइसकेको छैन। र यदि तपाईँ चिया पसल खोल्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँको डिसिसन एकदम राइट छ। तपाईँले पनि 55 लाख जतिको हरेक वर्षको प्रफिट चाहिँ मजाले कमाउन सक्नुहुने रहेछ।